नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मुख्यमन्त्री नियुक्ति विवादपछि मधेस प्रदेश अशान्त, सभामुख विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन खोज्दा हात हालाहाल, राजनीतिक टकरावले मधेसमा तनाव उत्पन्न। बलात्कार आरोपी पूर्व प्रदेश प्रमुख राजेश अहिराजको मुद्दामा मिसिल झिकाउन आदेश, जिल्ला र उच्चको आदेश विरुद्ध अहिराज सर्वोच्च पुगेका थिए। फागुन 21 को निर्वाचनमा भाग लिन देशभर मतदाता नामावलीमा नाम दर्ता गर्ने उत्साहित, नाम दर्ता गर्ने म्याद सकिन अब 2 दिन मात्रै बाँकी। र गण्डकी विश्वविद्यालय पहिलो संशोधन विधेयक बहुमतद्वारा पारित, नेतृत्व चयन, न्यायिक संरचना र पदाधिकारी नियुक्ति प्रक्रियामा महत्त्वपूर्ण परिवर्तन गर्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ। मधेस प्रदेशमा सरोज यादव मुख्यमन्त्री नियुक्तपछि राजनीतिक टकराव बढेको सम्बन्धी समाचारबाट। मधेस प्रदेशमा एमालेका सरोज कुमार यादव नियुक्त भएपछि मधेस प्रदेश अशान्त भएको छ। मधेसको राजनीतिक लडाईँ अहिले सडकदेखि सर्वोच्च अदालतसम्म पुगेको छ। सात दलीय गठबन्धनमा रहेका दलका नेताहरूले नेकपा एमालेबाट सभामुख चुनिएका मण्डलले पदीय आचरण विपरीतको काम गरेको आरोप लगाएका छन्। यही आरोपसँगै उनीहरूले सभामुख विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन खोज्दा हात हालाहालको स्थिति समेत बनेको छ।
मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्ति विवाद हात हालाहालको स्थितिमा पुगेको छ। एमालेका सरोज कुमार यादव नियुक्तिपछि मधेस प्रदेश अशान्त बनेको छ। मुख्यमन्त्री नियुक्तिको विरोधमा सर्वोच्च र सडकमा पुगेका सात दलीय गठबन्धनका नेताहरूले प्रदेश सभामुख रामचन्द्र मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। यो क्रिया र प्रतिक्रिया बीच सभामुख मण्डलले सात दलीय गठबन्धनका 5 सांसदलाई पदमुक्त गरिएको सूचना जारी गरे। फेरि उपसभामुख बबिता कुमारीले सभामुखले गरेको कारबाही बदर गरिएको भन्दै सूचना निकालिन्। सात दलीय गठबन्धनमा रहेका दलका नेताहरूले नेकपा एमालेबाट सभामुख चुनिएका मण्डलले पदीय आचरण विपरीतको काम गरेको आरोप लगाएका छन्। यही आरोपसँगै उनीहरूले सभामुख विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन खोज्दा हात हालाहालको स्थिति बनेको हो। लोसपाका सांसद उपेन्द्र महतो, जनमत संसदीय दलका नेता महेश प्रसाद यादव र जसपा नेपालका सांसद राजकुमार गुप्तामाथि हातपात भएको उनीहरूको दावी छ। सभामुख मण्डलले गुण्डागर्दी गरेको उनीहरूको आरोप छ। यता सभामुख मण्डलले आफूले कसैलाई नथुनेको र कसैमाथि कुनै हातपात नभएको दावी गरेका छन्। मधेसमा राजनैतिक टकराव बढेको र यसले कसैलाई फाइदा नहुने भन्दै कानुनी प्रक्रियाबाट निकास खोज्न कानुन व्यवसायीले सुझाव दिएका छन्।
कानुनी बाटो अवलम्बन भइसकेको अवस्थामा यो दुईटै बाटो विचाराधीन रहेको छ। त्यो दुईटै बाटोबाट कानुनी रूपमा शान्तिपूर्वक निकास निस्किने स्थिति छ। त्यो कारणले म सबैलाई अनुरोध गर्छु, सबै राजनीतिक पार्टीहरूलाई, खास गरिकन जसले संसदमा बिलोङ राख्नुहुन्छ, देशको राजनीतिकमा दखल राख्नुभएको छ, सबैलाई।
प्रदेशसभा सचिवालयमा सभामुखमाथि महाअभियोग प्रस्ताव दर्ताको केही बेरपछि 5 जना सांसदलाई पदमुक्त गरिएको थियो। 10वटा बैठकमा नियमित उपस्थिति नभएको भन्दै सभामुख मण्डलले कारवाही स्वरूप जसपा नेपालका 4 सहित 5 जना सांसदलाई पदमुक्त गरेको सूचना निकालेका थिए। पद जानेदेखि 2/3 बहुमत पुग्न नदिन सभामुख मण्डलले 5 सांसदलाई कानून विपरीत पदमुक्त गरेको जसपा नेपालको आरोप छ। मधेस प्रदेशमा 2/3 लागि 72 सांसद आवश्यक छ, तर वर्तमान गठबन्धनमा 74 सांसद छन्। सभामुख रामचन्द्र मण्डलले 5 जना सांसदलाई पदमुक्त गरेको सूचना जारी गरेपछि उपसभामुख बबिता कुमारी राउत ईश्वरले प्रतिवाद गरेकी छन्। उनले सूचना जारी गरेर पदमुक्त भएका भनिएका 5 जना प्रदेश सभा सदस्यको कारवाही बदर भएको जानकारी गराएकी छन्। संविधानको धारा 168 को 3 बमोजिम नेकपा एमालेका सरोज कुमार यादव नियुक्तिपछि काङ्ग्रेस, जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू आन्दोलनमा छन्। अहिले त मधेसको राजनीति सभामुख विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्नेदेखि विपक्षी दलका प्रदेश सभा सदस्यहरूलाई पदमुक्त गराउने तहसम्म पुगेको छ। पदमुक्त गरेका 5 जना कानुनी प्रक्रियाबाट पुनः सांसद पदमा बहाल भएमा सभामुखको पद संकटमा पर्ने देखिन्छ।
अब राजेश अहिराजको मुद्दामा मिसिल झिकाउने आदेश सम्बन्धी समाचार।
जबरजस्तीकरणी अभियोगमा थुनामा रहेका मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजको मुद्दामा मिसिल झिकाउने आदेश भएको छ। अहिराजको निवेदनमाथि शुक्रबार न्यायाधीशद्वय कुमार रेग्मी र श्रीकान्त पौडेलको इजालसले मिसिल झिकाउने आदेश दिएको हो। उनले कार्तिक 23मा थुना मुक्त गर्न माग गर्दै दफा 73 अन्तर्गत निवेदन दिएका थिए। उनलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यस विरुद्ध सुरुमा उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालत पाटनले 2082 भदौ 12मा अहिराज भन्ने राजेश झालाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतले आदेश सदर गरेको थियो। उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवर र खडानन्द तिवारीको इजालसले थुनामा पठाउने जिल्ला अदालतको आदेश सदर गरेको थियो। जिल्ला र उच्चको आदेश विरुद्ध उनी सर्वोच्च पुगेका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको इजालसले साउन 14मा अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको थियो। त्यसपछि उनलाई दिल्ली बजार कारागार चलान गरिएको थियो। जिल्लाले थुनामा पठाएपछि अहिराज बेरितको निवेदन लिएर उच्च अदालत पुगेका थिए। उनी विरुद्ध एक महिलाले बलात्कार आरोपमा मुद्दा दर्ता गराएकी थिइन्। मतदाता नामावलीमा नाम दर्ता गर्नेको भिड बढेको प्रसङ्ग। मतदाता नामावलीमा नाम दर्ता गर्ने म्याद सकिन 2 दिन मात्रै बाँकी छ। यही कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था छ। मतदाता नामावलीमा नाम दर्ता गर्ने समय सकिन लाग्दा थपिने नयाँ मतदाताको संख्या पनि वृद्धि हुँदै गएको छ। यद्यपि आयोगले नाम दर्ता गर्ने समय 5 दिन थप्ने संकेत गरेको छ।
नेपाल सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेपछि नयाँ मतदाता नामावलीमा नाम समावेश गराउन 18 वर्ष उमेर पुगेका युवाहरू उत्साहित देखिएका छन्। पछिल्ला केही दिन यता अझ मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूको संख्या ह्वात्तै बढेको छ। राष्ट्रिय परिचय पत्रको तथ्याङ्कलाई मतदाता नामावली दर्तामा प्रयोग गरिएको छ। निर्वाचन आयोगको असोज 9 गतेको निर्णय अनुसार प्रदेश निर्वाचन कार्यालय मध्य प्रदेश जनकपुरधामले नयाँ मतदाता नामावलीमा नाम दर्ता गराउने कार्यक्रम अन्तर्गत असोज 10 गतेबाट फारम दर्ता गर्न सुरु गरेपछि मतदाता नामावलीमा नाम दर्ता गराउने युवाहरूको अहिले प्रत्येक दिन भिड लाग्ने गरेको छ।
म चाहिँ मतदान दिन एकदम नै उत्साहित छु, किन भन्दा अब देशमा नयाँ परिवर्तन हुन गइरहेको छ। साथसाथै हामी भर्खरको युवाहरू, यो चाहिँ मेरो फर्स्ट भोटिङ हुनेछ अनि लाइक मैले मेरो साथीहरूलाई पनि भोट गर भनेर प्रोत्साहन गरिरहेको छु। अनि एज वेल एज अब देशकै करप्सन फ्री कन्ट्री बनाउनको लागि पनि हामीहरू सबै जेनजीहरू मिलेर चाहिँ यसपालिको भोटर कार्डमा दर्ता गरेर यसपालि भोटिङ दिनु हुन भन्न चाहन्छु सबैजनालाई।
हामीलाई अहिले राम्रो नेता चाहिएको हुनाले हामीले अब पहिला पनि मैले नागरिकता बनाएको, तर भोट हाल्न मन नलागेर अहिले हाम्रो यो जेनजीको आन्दोलनले गर्दा राम्रो युवा नेता आओस् भनेर भोटिङ कार्ड बनाउन आएको म खासमा भन्ने भने।
मधेस सहित देशैभर प्रत्येक दिन अहिले 200 देखि 300 सम्मको हाराहारीमा युवाहरू नयाँ मतदाता नामावलीमा नाम दर्ता गराउन फारम भर्न प्रदेश निर्वाचन कार्यालय जाने गरेका छन्। नाम दर्ता गराउन आउनेहरूले अनलाइन दर्ता गरी भरेको फारम कार्यालयमा बुझाउने गरेका छन्। निर्वाचनको मितिभन्दा एक दिन अगाडिसम्ममा 18 वर्ष पुरामा मतदान गर्न पाउनेछन्। नयाँ मतदाता नामावलीमा नाम दर्ताका लागि कार्यालय पुगेर फारम दर्ता गराएको भन्दै अब आगामी निर्वाचनमा पहिलो पटक मतदान गर्न पाउनेमा युवाहरू उत्साहित छन्।
म यहाँ आज निर्वाचनको कार्ड बनाउन आएको अनि र योपालि जेनजी आन्दोलन भएपछिदेखि हाम्रो यो फागुन 21 गते हुने निर्वाचनमा हामी असल व्यक्तिलाई चयन गर्नेछौँ र असल व्यक्ति चयन भयो भने हाम्रो देशको उन्नति र प्रगति हुन्छ।
म एउटा जिम्मेवार नागरिक हुने पहिलो कदम आफूले मतदातामा नाम दर्ता गरेर गरेको छु। म निकै उत्साहित र निकै जागरुक रूपमा चाहिँ यसपालिको निर्वाचनमा आफ्नो सहभागी देखाएर एउटा राम्रो उम्मेदवार र राम्रो नेतालाई हाम्रो कसरी भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ, कसरी हामीले सुशासन कायम गर्न सकिन्छ, जसले राम्रो गर्न सक्छ, जो माथि विश्वास गर्न सकिन्छ उसैलाई चाहिँ राम्रो मत दिएर राम्रो पोस्टमा राखेर हामीहरूले जेनजीको माग पुरा हुन सकिन्छ भन्ने हाम्रो आशा छ।
म चाहिँ धेरै उत्साहित छु, किनभने हाम्रो नेपालमा अहिले धेरै चाहिँ भ्रष्टाचारीको कारण धेरै बनेको छ। सो हामीले अब चाहिँ आउने चाहिँ हाम्रो जुन भविष्य, बालबच्चाहरूको भविष्य, त्यसमा चाहिँ हामीले एकदम राम्रोभन्दा राम्रो मान्छे चाहिँ छनौट, जसमा युवा चाहिँ खास गरेर त्यसको लागि चाहिँ म के भन्न चाहन्छु, सम्पूर्ण चाहिँ 18 वर्ष पुगेको नागरिकहरूलाई छिटोभन्दा छिटो चाहिँ भोट लिस्टमा दर्ता गराउनमा अनुरोध गर्दछु।
नयाँ मतदाता नामावलीमा नाम दर्ता, मतदाता नामावलीमा केही त्रुटि भएमा त्यसलाई सच्याउने र एक ठाउँमा अर्को ठाउँमा मतदाता नामावली सार्न चाहेमा सराईको काम गरी तीन कामलाई प्राथमिकताका साथ निर्वाचन कार्यालयले अघि बढाएको छ। निर्वाचन आयोगले बिहिबारबाटै राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा पनि मतदाता नामावलीमा समावेश गर्ने प्रक्रिया सुरु गरेको हो। राष्ट्रिय पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र वितरणका लागि संकलन गरेको जैविक तथ्याङ्क निर्वाचन आयोगलाई उपलब्ध गराएपछि यो सम्भव भएको हो। यसले राष्ट्रिय परिचय पत्र नम्बर भएका र आफै निर्वाचन कार्यालयमा उपस्थित हुन नसक्ने मतदातालाई सहज बनाएको छ।
अब गण्डकीमा विश्वविद्यालय संशोधन विधेयक पास भएको समाचार। गण्डकी विश्वविद्यालय पहिलो संशोधन विधेयक 2082 गण्डकी प्रदेशसभाले बहुमतले पारित गरेको छ। प्रदेशसभाको आजको बैठकमा विधेयकलाई पारित गरियोस् भन्ने प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले गरेको प्रस्तावलाई सभाको बहुमतले पारित गरेको हो। यसअघि 2082 कार्तिक 24 गते प्रदेशसभामा प्रस्तुत भएको विधेयकमाथि दफावार छलफल गरिएको थियो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि दफा 5 सम्म बहुमतले गण्डकी विश्वविद्यालय पहिलो संशोधन विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्दछु।
विधेयकमाथिको छलफलमा प्रदेशसभा सदस्यहरू गोविन्द बहादुर नेपाली, महेश भट्टराई, सुशीला सिंहखडा लगायतले भाग लिएका थिए। गण्डकी विश्वविद्यालय ऐन 2076लाई समय अनुकूल सुधार गर्ने उद्देश्यले तयार गरिएको यस संशोधनले विश्वविद्यालयको नेतृत्व चयन, न्यायिक संरचना र पदाधिकारी नियुक्ति प्रक्रियामा महत्त्वपूर्ण परिवर्तन गरेको छ। विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दुकुमार थापाले यस कदमलाई विश्वविद्यालय सुधार यात्राको महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। गण्डकी विश्वविद्यालय सक्षम, पारदर्शी र प्रतिस्पर्धी शैक्षिक केन्द्र बनाउने दिशामा पारित संशोधनले कानुनी आधार थप सबल बनाएको उल्लेख गर्दै उनले उच्च शिक्षाको गुणस्तर सुधारका लागि यो विधेयक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। विधेयकले विश्वविद्यालयको संरचना र पदाधिकारी योग्यता नियुक्ति प्रक्रियामा विभिन्न संशोधन गरेको छ। अब अन्त्यमा लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गरेको समाचार। लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले मङ्सिर 8 गतेदेखि प्रदेशसभाको हिउँदे 7औं अधिवेशन आह्वान गरेका छन्। प्रदेश मन्त्री परिषदको कार्तिक 24 गतेको निर्णयका आधारमा प्रदेश सरकारका तर्फबाट मुख्यमन्त्री चेतनारायण आचार्यले अधिवेशन बोलाउन अनुरोध गरेपछि प्रदेश प्रमुख घरतीले संविधान अनुसार अधिवेशन आह्वान गरेका हुन्। मङ्सिर 8 गते सोमबार दिउँसो 1 बजेबाट अधिवेशन सुरु हुने गरी प्रदेश प्रमुख घरतीले आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेश सभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। यसैगरी दलित अधिकार सम्बन्धी विधेयक र बडघर सम्बन्धी विधेयक दर्ता गर्ने तयारी छ। यसैगरी विभिन्न समितिका प्रतिवेदनहरू र महालेखा परीक्षकको प्रतिवेदन पनि दर्ता भई हिउँदे अधिवेशनमा छलफलका लागि प्रस्तुत हुनेछन्। लुम्बिनीमा गत भदौ 31 गते वर्षीय अधिवेशन अन्त्य भएको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुख्यमन्त्री नियुक्ति विवादपछि मधेस प्रदेश अशान्त, सभामुख विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन खोज्दा हात हालाहाल, राजनीतिक टकरावले मधेसमा तनाव उत्पन्न। बलात्कार आरोपी पूर्व प्रदेश प्रमुख राजेश अहिराजको मुद्दामा मिसिल झिकाउन आदेश, जिल्ला र उच्चको आदेश विरुद्ध अहिराज सर्वोच्च पुगेका थिए। फागुन 21 को निर्वाचनमा भाग लिन देशभर मतदाता नामावलीमा नाम दर्ता गर्ने उत्साहित, नाम दर्ता गर्ने म्याद सकिन अब 2 दिन मात्रै बाँकी।
र गण्डकी विश्वविद्यालय पहिलो संशोधन विधेयक बहुमतद्वारा पारित। नेतृत्व चयन, न्यायिक संरचना र पदाधिकारी नियुक्ति प्रक्रियामा महत्त्वपूर्ण परिवर्तन गर्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।